Good evening, brothers and sisters.
शुभ सन्ध्या दाजुभाइ तथा दिदीबहिनीहरू।
Let's do a little bit of chanting before we begin today.
आजको मेसेज सुरु गर्नुभन्दा अगाडि फेरि हामी एउटा मन्त्रोच्चारण गरौँ।
If I say Nepal, you say SDA, and I say SDA, you say Nepal.
मैले यदि नेपाल भने तपाईँले एसडिए भन्नुहोस्, अनि मैले फेरि एसडिए भने तपाईँले नेपाल भन्नुहोस्।
Satan is working very hard, brothers and sisters.
शैतानले नबोलोस् भनेर धेरै कडा मेहनत गरिरहेको छ।
Still working in Korea,
कोरियामा काम गर्दै गर्दाखेरि
my voice was very strong.
मेरो आवाज एकदमै बलियो थियो।
I sometimes preached to a number of 400, 500 people.
मैले 400, 500 मानिसहरूको बिचमा मैले प्रचार गर्ने गर्थेँ।
I was so happy because God gave me this assurance of voice.
परमेश्वरले मलाई त्यो आवाजको सुनिश्चितता दिनुभएको कारणले गर्दा मैले राम्रो तरिकाले प्रचार गर्थेँ।
But I wonder why, what happened to my voice that I'm losing some of it?
तर म यहाँ आइसकेपछि मैले मेरो आवाजलाई गुमाइरहेको छु, मलाई अचम्मै लागिरहेछ।
Maybe God wants me to lower myself.
हुनसक्छ परमेश्वरले मलाई म आफै नै अब होचिनुपर्छ भनेर होला।
I have to pray to God to teach me how to exercise humility in my life, brothers. Amen.
मेरो जीवनमा कसरी नम्रतालाई अभ्यास गर्नुपर्छ र परमेश्वरले मलाई त्यो कुराहरू सिकाउँदै हुनुहुन्छ भनेर मैले त्योतर्फ चाहिँ विचार गर्नुपर्ने होला मेरो दाजु।
There is a very clear apparent mission that I have.
त्यहाँ एउटा प्रष्ट किसिमको चाहिँ सेवकाई चाहिँ मसँग छ।
It is from the book of Matthew chapter 20, verse 20.
यो मत्तीको पुस्तक 28को 20 पदबाट, मत्ती 28को
This is from Jesus Christ.
यो येशू ख्रीष्टबाट नै हो।
Jesus says in Matthew 28:20, teaching them to observe all things that I have commanded you.
मत्तीको पुस्तक 28 अध्यायको 20 पदमा येशूले भन्नुभएको छ कि सबै जातिहरूका बिचमा जाऊ अनि मैले आज्ञा गरेका कुराहरू तिनीहरूलाई चाहिँ सिकाऊ र तिनीहरूलाई पालन गर्न सिकाऊ भनेर छ।
And I am with you even to the end of the ages.
अनि म संसार अन्तिमको यो युगको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु भनेर भन्नुभयो।
Amen.
Amen.
Brothers and sisters, right now, not only in Myanmar and Thailand, we have a lot of natural disasters that are transpiring and taking place in every corner of the world.
दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले म्यानमार र थाइल्यान्डमा मात्र होइन, अहिले प्राकृतिक विपत्तिहरू संसारको विभिन्न कुनाकानीहरूमा पनि त्यस्तो भइ नै रहेका छन्।
There are many wars going on in the world between Hamas and Israelites, between Russia and Ukraine, and there are a lot of countries suffering from civil wars within their countries.
अहिलेको समयमा चाहिँ त्यहाँ त्यस्ता युद्धहरू धेरै भइरहेका छन्, हमास र इजरायलको विरुद्धमा, अनि युक्रेन र रसियाको विरुद्धमा, अनि त्यस्तै अरू कुराहरूमा पनि ठाउँमा भइरहेका छन्।
My daughter was working in Pakistan as a missionary 2 years ago.
मेरो छोरी चाहिँ पाकिस्तानमा 2 वर्ष अगाडि एउटा मिसनरीको रूपमा काम गर्दै थिए।
She wasn't go out of her mission center because of the civil war that was going very severely going from bad to worse.
अनि त्यहाँ चाहिँ गृह युद्ध भइरहेको कारणले गर्दाखेरि चाहिँ त्यहाँको घरदेखि वरपरको ठाउँहरूमा चाहिँ उनी त्यहाँ गम्भीर रूपमा त्यस्तो भएकोले जान सकेकी थिएनन्।
And you guys know that I'm studying about Nepal. I have been studying.
त्यस कारणले गर्दाखेरि मैले अहिले नेपालको बारेमा पनि अध्ययन गरिरहेको छु।
2 days ago, I read this article. I happened to see it that there is a terrible demonstration and strike there in Kathmandu going against the king, the government.
अनि राजावादीहरूले चाहिँ काठमाडौँमा ठुलो चाहिँ त्यहाँनिर चाहिँ आक्रमणहरू गरिरहेको, चाहिँ त्यहाँनिर चाहिँ सभा सम्मेलनहरू गरिरहेको कि सरकारको विरुद्धमा त्यस्तो गरेको मैले समाचारहरू त्यहाँनिर लेखहरू मैले पढेँ, देखेँ।
Brothers and sisters, we have to think about why we are having these signs, these instabilities, these wars, and these famines, and these political problems.
त्यस कारणले गर्दाखेरि अहिलेको समयमा यस्ता खालका युद्धहरू, यस्ता खालका चाहिँ अनिकालहरू अनि यस्ता खालका चाहिँ समस्याहरू चाहिँ किन चाहिँ त्यहाँनिर राखिएका छन्, आइरहेका छन् त?
The Bible clearly states that those are the signs of the end of times.
बाइबलले भन्दछ ती कुराहरू चाहिँ अन्त्यका दिनका चिन्हहरू हुन्।
We are living under this verge of, you know, verge, right? Verge means we are standing at the cliff of this earth that it's not going to last that many years from now on. अब अहिलेदेखि चाहिँ हामी यो अब त्यो जुन किसिमको एउटा अन्तिम अवस्थामा, त्यो चुचुरो जस्तै अवस्थामा त्यहाँनिर उता जाने ठाउँ नभएको अवस्थामा चाहिँ यी दिनहरूमा हामी बाँचिरहेका छौँ।
छौँ।
Studying Daniel and Revelation, we may be able to know what we have to do in order to be saved and prepare for the coming of our Lord Jesus Christ.
Daniel र प्रकाशको पुस्तकमा भने जस्तै अब हाम्रो उद्धारकर्ता चाहिँ कसरी दोस्रो पटक आउन गइरहनु भएको छ र त्यस निम्ति कसरी तयारी हुने बन्ने भन्ने कुराहरूको बारेमा बताएको छ।
When the evil is filled up in the brim of the cup, the cup of the indignation, rage or rage of God, and then God cannot stand it. God cannot stand it anymore, which means God cannot be patient anymore. God will come and destroy everything.
जब त्यो चाहिँ त्यो जुन कचौरामा चाहिँ त्यो मद्यको जुन फिजहरू उठिरहेको जस्तो अवस्थाको त्यो न्यायको क्रोधको कुराहरू भइरहेको हुन्छ अनि ती कुराहरू हुन लाग्दाखेरि परमेश्वर पर्खिरहन सक्नुहुन्न।
You cannot find peace anywhere, any country, any city, any place.
तपाईँले कुनै पनि देशमा, कुनै पनि ठाउँमा, कुनै पनि ठाउँमा तपाईँले शान्ति प्राप्त गर्न सक्नुहुन्न।
From time to time, even we can find that there's no peace in our lives.
अनि त्यहाँ समय समयदेखि नै त्यहाँ चाहिँ कुनै पनि त्यहाँ जीवनमा तपाईँले त्यस्तो खालको शान्ति प्राप्त हुन।
But God said, Jesus Christ says, blessed is the one who is a peacemaker, that I will call you and I will call you as my son.
धन्य तिनीहरूले शान्ति स्थापना गर्दछन्, तिनीहरू मेरा छोराहरू कहलाइनेछन् भनेर येशूले भन्नुभएको छ।
How can you not lose peace in your life, brothers and sisters?
कसरी तपाईँले आफ्नो जीवन भएको शान्तिलाई गुमाउन सक्नुहुन्छ त दाजुभाइ तथा दिदीबहिनीहरू?
If you are anchored, if you put yourself anchored, right? Anchored means like a boat in the sea. When the boat comes into the pier, they get anchored so that even though there's a typhoon, right? No problem, storm, no problem. You have to get anchored in the Word of God.
अब त्यो जहाजमा चाहिँ त्यहाँनिर लङ्गर हुन्छ, जुन किसिमको लङ्गर त्यहाँ खसालिन्छ अनि त्यहाँ आँधीहरू आउँदछ अनि त्यो आँधी आएको बेलामा त्यो लङ्गरको कारणले गर्दाखेरि चाहिँ त्यो जहाजहरू चाहिँ हलचल हुँदैन र उनीहरू डराइराख्नु पर्दैन।
God said, Jesus Christ says that I am the way, I am the what? Huh? I am the truth. And then I am the life.
येशू ख्रीष्टले भन्नुभएको छ, म बाटो हुँ, म सत्य हुँ र म जीवन हुँ।
So let us believe in the promises of God.
त्यस कारणले गर्दाखेरि आउनुहोस्, हामी परमेश्वरका प्रतिज्ञाहरूलाई विश्वास गरौँ।
Do not believe in the promises of William Shin.
William सिनको बाचाहरूमाथि विश्वास नगर्नुहोस्।
God will make your life found in eternal life.
परमेश्वरले तपाईँले अनन्त जीवन पाएको उहाँ चाहनुहुन्छ।
Tonight,
आज राति
I would like to talk about this woman.
आज राति म यी महिलाहरूको बारेमा कुरा गर्न चाहन्छु।
Woman, you know Ruth, right?
मैले अब आज रुथको बारेमा बताउनेछु।
We are going to talk a little bit about this woman today.
आज यो महिलाको बारेमा केही कुराहरू थोरै बताउनेछौँ।
If you have your Bibles with you,
यदि तपाईँसँग बाइबल छ भने
open your Bibles to the book of Genesis chapter 19 verse 37.
उत्पत्तिको पुस्तक 19को 37 पदलाई मसँगै पल्टाउन सक्नुहुनेछ।
Genesis 19:37.
उत्पत्ति 19को 37 पदमा यस्तो लेखेको छ, तब जेठीले एकजना छोरो जन्माई र उसले त्यसको नाउँ मोआब राखी। हिजो आजका मोआबीहरूका पुर्खा यिनी हुन्।
So now we know that this country or this place is called Moab right here.
त्यस कारणले गर्दाखेरि यो देशको नाउँ चाहिँ मोआबीहरूको देश भनेर चिनिन्छ।
We will get to know why this country Moab is very important.
अब यो मोआब भन्ने देश चाहिँ यहाँनिर किन त्यति धेरै महत्त्वपूर्ण छ?
And this is going to tell us that we have to really have some background about the Bible.
अब हामीले यो यहाँनिर यो छ, त्यस कारणले गर्दाखेरि हामीले बाइबलको पृष्ठभूमिलाई पनि हामीले यसको बारेमा हेर्नु पर्दछ।
We are going to look at more Bible verse right here.
हामी अब अरू बाइबल पदहरूलाई यहाँ छन् ती हामी हेर्नेछौँ।
Do you know Lot, right? The nephew of who? Abraham.
अब तपाईँलाई थाहा छ अब्राहमको भतिजो लोतको बारेमा।
And here it says Lot's only offspring, sons and daughters, the Moabites and Ammonites were very wicked and idolatry tribes.
अनि जुन जब लोतले चाहिँ त्यहाँनिर व्यभिचार गरेको त्यहाँ मोआबीहरूसँग अनि अमोनीहरूसँग र तिनीहरू चाहिँ एकदमै चाहिँ मूर्ति पूजकहरू थिए र ती मूर्ति पूजकका जातिहरूबाट तिनीहरू थिए भनेर भनिन्छ।
We had a very terrible, sad history with Japan.
हामीले जापानको एकदमै डरलाग्दो इतिहासको बारेमा सुनेका छौँ।
Because Japan invaded Korea.
किनभने जापानले चाहिँ कोरियालाई आक्रमण गर्यो।
And I do believe that attacking another country is not a very good act.
अनि म यो कुरा भन्न चाहन्छु र एउटा देशले अर्को देशलाई आक्रमण गर्नु भनेको असल कार्य होइन।
Israelites was a chosen nation by God.
अनि इजरायलीहरू परमेश्वरले चुनिएका जातिहरू हुन्।
There were some neighboring countries that were very wicked, worshiping idols, and they did not know about Creator God.
अनि तिनीहरूको देश इजरायलको वरिपरिका देशहरू चाहिँ तिनीहरू एकदमै दुष्ट छन् अनि तिनीहरूले सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्दैनन्।
The woman that I'm going to speak about is from this country, Moab.
अब यही मोआबी स्त्रीको बारेमा म कुराकानी गर्न गइरहेको छु।
So Moabs, they were rebels against God and bitter enemies of his people, Israelites.
अनि यी मोआबीहरू चाहिँ इजरायलीहरूको विरुद्धमा गएर उनी इजरायलीहरूका शत्रु बने।
So brothers and sisters,
त्यस कारणले गर्दाखेरि दाजुभाइ तथा दिदीबहिनीहरू,
some people grow up in what seems to be hopeless situations.
अब कोही मानिसहरू त्यस्ता आशापूर्ण परिस्थितिहरूमा भएर उनीहरू चाहिँ बढेका छन्, वृद्धि भएका हुन्छन्।
Sometimes it is difficult to grow up in something like that. Something like that, especially when it appears to be there's no way of escape.
अब त्यहाँ कुनै पनि भाग्ने जाने कुनै त्यहाँ विकल्प ठाउँै नभएको परिस्थितिमा कहिलेकाहीँ त्यस्ता मानिसहरू बाँचिरहेका हुन्छन्।
I heard that people from Mugu, there are many people suffering from poverty.
अब मैले मुगुमा भएका मानिसहरू त्यहाँ धेरै चाहिँ गरिबीले चाहिँ उनीहरूले चाहिँ दुःख पाइरहेका छन् भन्ने मैले सुनेको छु।
They sometimes feel that they don't even have some expense to travel around, to take a trip to other countries.
अब उनीहरूले कुनै अर्को देशमा जानु पर्यो भने यात्रा गर्नको निम्ति उनीहरूसँग त्यहाँ पैसा उनीहरूसँग हुँदैन।
In general, generally speaking, I believe that there are a lot of Nepalese who have gone to other countries.
अनि मैले सुनेको छु अनि सामान्यतया नेपालका धेरै मानिसहरू विदेशमा गएका छन्।
I'm studying Nepal, right?
मैले अहिले नेपालको बारेमा अध्ययन गरिरहेको छु।
That is why I have come to know about the situation that surrounds you in your life.
त्यस कारणले गर्दाखेरि अहिले तपाईँको जीवनमा तपाईँको वरिपरिका घटनाहरू अथवा परिस्थितिहरूको बारेमा चाहिँ म पढिरहेको छु, जान्दैछु।
They decide to leave their families behind and going overseas to work and make money.
अनि घर परिवारलाई यही आफ्नै देशमा छोडेर अनि चाहिँ विदेशमा पैसा कमाउनको निम्ति धेरै मानिसहरू गइरहेका छन्।
There are so many Nepalese working in Korea right now.
कोरियामा पनि नेपालीहरू अहिले धेरै काम गरिरहेका छन्।
Why do they do that?
किन तिनीहरूले त्यसो गर्छन् त?
Because they want to find an escape in their life, being out of poverty.
अनि तिनीहरू चाहिँ गरिबीबाट चाहिँ उन्मुक्ति पाउनको निम्ति चाहन्छन्।
And there, even I heard a story.
अनि मैले यस्तो कथा पनि सुनेको छु।
One man working there in Korea for 9.5 years,
अनि 9.5 वर्षसम्म एउटा मान्छे कोरियामा काम गर्दै थियो।
and he came back to Nepal,
अनि ऊ नेपालमा फर्केर आयो।
and he became a politician.
अनि ऊ चाहिँ राजनीतिज्ञ बन्यो?
Because he had a lot of money.
किनभने उसले चाहिँ धेरै पैसा कमायो, धनी भयो।
He built a house, he bought a car, he got more education,
उसले घर बनायो, उसले कार किन्यो, शिक्षा पनि पायो,
and he became like a politician.
अनि त्यस पछाडि चाहिँ ऊ एउटा राजनीति गर्ने मान्छे बन्यो।
So,
त्यस कारणले गर्दाखेरि
out of poverty,
गरिबीबाट बाहिर आउने,
he became free.
अनि गरिबीबाट निस्केपछि चाहिँ ऊ स्वतन्त्र भयो।
We have a lot of things like similar stories in our lives.
हाम्रो जीवनमा यस्ता मिल्दाजुल्दा कथाहरू थुप्रै छन्।
But think of yourself right now. You are stuck. You are stuck. You are not like that. You are stuck.
अब तपाईँ चाहिँ त्यस्तो खालको चाहिँ होइन,
You kind of feel that you can never get out of this situation.
किनभने तपाईँले चाहिँ अब यो त्यस्तो खालको परिस्थितिबाट कहिले पनि बाहिर जान सक्नुहुन्न।
And sometimes you become like the environment. People think you might as well just get used to this life.
अनि मानिसहरूको वरिपरिको वातावरणमा जस्ता भएका मानिसहरू छन्, तिनीहरूले जस्तो सोच्छन् त्यस्तै मानिस तपाईँ चाहिँ हुनुभएको छ।
Maybe this is my destiny.
हुनसक्छ यो मेरो चाहिँ एउटा गन्तव्य नै यही होला।
What can I possibly do?
अब सम्भव हुने कुराहरू म के गर्न सक्छु त?
Studying Korean is very hard.
अब यो कोरियन भाषा पढ्नु पनि धेरै गाह्रो छ।
How can I get a visa, working visa,
अब काम गर्नको लागि भिसा कसरी पाउन सकिन्छ त, होइन त?
right? And you have no means to support your church members.
अब मण्डलीका सदस्यहरूबाट अथवा मण्डली सदस्यहरूलाई पनि सहायता गर्न अवस्था पनि छैन।
Sometimes it's not easy to travel around because travel expense is quite like exorbitant. It's very costly. I don't understand. अब कहिलेकाहीँ यताउता घुम्न जानको निम्ति, यात्रा गर्न जानको निम्ति पनि सजिलो छैन, किनभने घुम्न जान यात्रा गर्दाखेरि पनि धेरै पैसा लाग्छ, त्यसको निम्ति पनि पैसा छैन।
छैन।
Some of you may feel that, oh, I have lost my fathers, I have lost my mothers, or you have broken relationship, you already divorced.
हो, अब तपाईँले कतिले यही सोचिराख्नु भएको हुनसक्छ, कतिले मैले मेरो श्रीमतीसँग र मेरो बिचको सम्बन्ध छुटेको छ, मेरो बुबा आमा पनि बितिसक्नु भएको छ, म त्यस्तो अवस्थामा छु।
Brothers, once again, even though this woman called Ruth came from a situation that was very hopeless, that was very hopeless.
दाजुभाइहरू, अब यो रुथ भन्ने स्त्री चाहिँ एउटा त्यो आशाविहीन अवस्था भएको परिस्थितिबाट आएकी थिइन्।
Sometimes even shameful.
कहिलेकाहीँ एकदमै शर्म लाग्दो अवस्थाबाट।
She cannot very proud of being a Moabite because that's a pagan country.
अब उनी चाहिँ त्यहाँनिर त्यो एउटा अन्य जातिहरूको मूर्ति पूजा गरो देश भएको कारणले गर्दाखेरि चाहिँ म त्यो देशको मान्छे हो भनेर गर्व गर्ने अवस्था पनि थिएन।
Her situation was very, very, very difficult, not very favorable.
अब उनको निम्ति त्यो निगाह हुने किसिमको अथवा उनको पक्षमा हुने किसिमको परिस्थिति नभइकन कठिन परिस्थितिमा भएकी थिइन्।
Yet this woman had pure longing for something better in her life.
त्यस कारणले गर्दा ती महिलाले चाहिँ आफ्नो जीवनमा अत्युत्तम कुराहरू के हुन्छन् त भन्ने कुराहरूको उनले चाहिँ चाहना र खोजी गरिरहेकी थिइन्।
When her mother-in-law Naomi said to her and to her sister-in-law, you need to go back home.
जब त्यो रुथकी सासूले चाहिँ उनलाई भनिन् र उनी रुथ र उनकी चाहिँ देउरानीलाई भनिन् कि तिमीहरू चाहिँ अब आफ्नो माइतमा फर्केर जाऊ।
Why? Why does she have to say to this her daughter-in-law?
अब यहाँनिर चाहिँ तिमी चाहिँ यहाँनिर आफ्नो बहिनीसँग अथवा के भन्छ देउरानीसँग चाहिँ किन बसौ भनेर भनिन्,
Because Ruth's husband died,
किनभने रुथको श्रीमान पनि मरिसकेका थिए।
and she has no other children. The Naomi doesn't have any other children that can marry Ruth.
अनि नाओमीले आफ्नो चाहिँ अरू छोराहरू जन्माएकी थिएनन् ताकि आफ्नो देवरहरूसँग पनि बिहा गरेर बस्ने अवस्थामा रुथ थिएनन्।
So that's why Naomi is saying, you just go back to your country.
त्यस कारणले गर्दाखेरि नाओमीले आफ्नो बुहारीहरूलाई भनिन्, तिमीहरू आफ्नो माइत देशमा नै जान सक्छौ, जाऊ।
By the time,
अनि समय,
even though, I had some sons, very young, growing up, may take another 20 years, you may not have children because they are too, it will take too much time.
अब मैले तिमीलाई रहनको निम्ति, बच्चा पाउनको निम्ति अब हुनसक्छ मैले बिहा गरेर बच्चा पाएँ भने पनि 20 वर्षसम्म अर्को समय लाग्ला, त्यतिखेर तिमीले पर्खन सक्दैन होला भनेर आफ्नी सासूले बुहारीलाई भने।
So Naomi said to her, "Please go back home. I'm sorry, girl."
अनि उनले भनिन्, मेरा बुहारी हो, म एकदमै दुखी छु, तिमी आफ्नो माइततर्फ जा।
In fact, there were two daughter-in-laws.
त्यहाँ वास्तवमै दुईटा बुहारीहरू थिए।
One of them decided to leave,
अनि तिनीहरू दुईजना मध्येमा एकजनाले चाहिँ माइत जाने निर्णय गरिन्,
but Ruth decided to stay with her mother-in-law.
तर रुथले चाहिँ आफ्नी सासूसँगै बस्ने निर्णय गरिन्।
And then she said, Ruth chapter 1, verse 16 and 17.
अनि तिनले भनिन्, रुथको पुस्तक 1 अध्यायको 16 र 17 पदमा रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्।
Did you read up to 17?
amen. Yes, धन्यवाद।
Thank you. Thank you, brother. Yeah, here Ruth 1, chapter 1, verse 16 and 17
यहाँ रुथ 1 अध्यायको 16 र 17 पदमा
is a very famous, actually, Bible passage.
अब यो एकदमै चाहिँ प्रख्यात बाइबलको एउटा चाहिँ यहाँनिर पाठ खण्ड छ।
The confession of Ruth to actually God, not only to his mother-in-law.
अब आफ्नो सासूप्रतिको चाहिँ विश्वासको स्वीकारोक्ति होइन, तर परमेश्वरप्रतिको विश्वासको बारेमा छ।
This is my sincere hope that you can make the same confession like a Ruth made to God.
अब तपाईँले पनि रुथले जस्तै परमेश्वरमा विश्वास गरेको थिइन् त्यस्तै गर्न सक्नुहुन्छ।
There was something that was not expected from this girl that came from such a background, very difficult, challenging background.
अब त्यहाँ यी स्त्रीको चाहिँ पृष्ठभूमिलाई हेर्दाखेरि एकदमै कठिनको र एकदमै चुनौतीपूर्ण पृष्ठभूमिबाट आएकी छिन्।
Here again, we have a very good demonstration.
अब त्यहाँनिर चाहिँ एउटा राम्रो किसिमको प्रदर्शन त्यहाँनिर चाहिँ गरेका छन्।
It doesn't matter what your background is.
तपाईँको पृष्ठभूमि कस्तो छ त्यसले कुनै पनि प्रभाव पार्दैन।
It doesn't matter whether you are rich or not.
यसले तपाईँ धनी हुनुहुन्छ या तपाईँ हुनुहुन्न त्यसले कुनै पनि फरक पार्दैन।
What matters is what you do with your life right now.
तर मुख्य कुरा चाहिँ के हो भने तपाईँको जीवनको निम्ति चाहिँ के गर्ने हो त्यो मुख्य कुरा हो।
What God can do through you and in you.
अनि परमेश्वरले तपाईँमा र तपाईँद्वारा के गर्न सक्नुहुन्छ त्यो कुरा मुख्य हो।
Yes, there's no question that many of us come from situations, dysfunctional families, things that happen in our communities.
हाम्रो समुदायमा, हाम्रो घर परिवारमा कस्तो खालको परिस्थितिहरूबाट हामी आएका छौँ अनि त्यसले हाम्रो जीवनमा र कतिपयसँग काम गर्न दिएको छैन।
Here you can see that you have a situation with this young woman.
अब तपाईँले यहाँ देख्नुभयो कि यो एउटा जवान स्त्रीसँग उनको भएको समस्याको बारेमा।
In spite of her circumstance, in spite of her background here,
अब उनको यो चाहिँ पृष्ठभूमि र उनको त्यो चाहिँ कामहरूबाट हेर्दाखेरि
she longs for something better.
अब उनले यो चाहिँ अति उत्तम कुरा अथवा अझ असल कुराहरूको चाहना चाहिँ उनले गरेकी छिन्।
When she sees
जब उनले देख्छिन्,
her life,
जब उनले चाहिँ आफ्नो जीवनलाई देख्छिन्,
in Naomi's, she's going to latch onto it no matter what.
अब उनको जीवनमा जे कुराहरू हुन्छ, हुन आउने कुराहरू हुन देओस्, त्यसले म केही पनि फरक पार्दैन भन्ने कुराको उनको भनाइ छ।
Brothers and sisters, listen to me.
दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया मलाई सुन्नुहोस्।
There are times it takes a commitment and sacrifice to decide to follow Christ all the way.
अब येशू ख्रीष्टलाई पछ्याउनको निम्ति त्यहाँ एउटा निर्णय र समर्पणताको आवश्यकता पर्दछ,
Because of the things that you think you are going to have to give up,
किनभने जुन कुराहरू तपाईँले अब त्याग गर्नुपर्ने कुराहरू त्यो त्याग गर्नको निम्ति निर्णय गर्नुभएको छ।
or the ordeals that you may have to go through,
अब तपाईँले त्यो भन्नुभएको छ कि अब त्यही कुराहरूबाट भएर म जानेछु।
there is no question that sometimes you meet challenges that you wish you were not there. अब कुनै पनि बेलामा त्यस्ता खालका परिस्थितिहरू आउँछन् जब त्यो परिस्थितिहरूलाई को चुनौतीहरूलाई सामना गर्न निम्ति तपाईँ त्यहाँ गाह्रो भएको अवस्था हुन्छ।
तर तपाईँले यो कुराहरू सम्झनुहोस् कि यो चाहिँ एउटा यो स्त्रीले चाहिँ, जवानी स्त्रीले चाहिँ परमेश्वरलाई पछ्याउने निर्णय गरेकी छिन् भन्ने कुरा।
It pays to seek after those things that are heavenly things.
उनले चाहिँ ईश्वरीय कुराहरू, स्वर्गीय कुराहरूको बारेमा चाहिँ उनले चाहिँ खोजी गर्नको निम्ति उनले सोच बनाएकी छिन्।
Yeah, we have heard many times that salvation is a gift of God.
अनि हामीले धेरै पटक सुनेका छौँ कि परमेश्वर चाहिँ मुक्ति चाहिँ परमेश्वरको सित्तैको वरदान हो भनेर।
It is a free gift from our Lord Jesus Christ.
यो चाहिँ येशू ख्रीष्ट येशूबाटको सित्तैको वरदान हो।
But God is asking us to offer our commitment, our sacrifice as well.
परमेश्वरले हामीबाट उहाँप्रतिको बलिदान र हाम्रो चाहिँ समर्पणता चाहिँ उहाँलाई दिनुपर्छ भनेर उहाँले चाहिँ आशा गर्नुभएको छ।
Why Pastor Hong didn't decide to go back to Korea even though his loved one passed away?
अनि अहिलेको परिस्थितिमा पास्टर होङ उहाँले मन पराउनु भएको व्यक्तित्व उहाँ कोरियामा चाहिँ बित्नुभयो, तर उहाँले उहाँ जानको निम्ति उहाँले निर्णय गर्नु भएन।
I believe it's because he wants to sacrifice and he wants to keep his commitment promise already to God.
अनि म यो कुराहरू भन्न चाहन्छु र म यो बुझ्दछु कि उहाँले परमेश्वरमा जुन किसिमको वाचा अथवा प्रतिज्ञा गर्नुभएको छ त्यो कुराहरू चाहिँ पुरा गर्न चाहनुहुन्छ।
In order to go to heaven,
स्वर्गमा जानको निमित्त
there are lots of things that we have to throw away in our lives.
हाम्रो जीवनबाट त्यस्ता धेरै कुराहरू चाहिँ हामीले फ्याँक्नुपर्ने कुराहरू छन्।
Do you know what's number one?
तपाईँलाई थाहा छ पहिलो कुरा चाहिँ के हो?
Can somebody tell me?
कसैले भन्न सक्नुहुन्छ पहिलो कुरा के हो? के भन्नु?
Number one is our ego. Ego,
पहिलो कुरा चाहिँ हामीमा भएको अहमता हो।
our selfishness.
अनि दोस्रो कुरा चाहिँ स्वार्थीपन हो।
That can be translated in sin, as in sin.
अनि त्यसलाई चाहिँ अनुवाद गर्दा अथवा उल्था गर्दाखेरि चाहिँ पापको रूपमा हामीले लिन सकिन्छ।
If you get jealous of something,
यदि तपाईँले कसै केही कुराको बारेमा चाहिँ ईर्ष्या गर्नुभयो भने
your selfishness starts to stir up in your mind,
अब तपाईँको स्वार्थीपन चाहिँ तपाईँको मस्तिष्क अथवा मनमा सुरु हुन्छ।
and you automatically make trouble.
अनि तपाईँ चाहिँ अब स्वतःस्फूर्त रूपमा चाहिँ तपाईँलाई त्यसले दुःख दिन्छ।
You cannot throw away what you have in your mind.
तपाईँको मनमा जे कुराहरू छ त्यो तपाईँले त्यसलाई फ्याँक्न सक्नुहुन्न।
You cannot go to heaven, brothers.
तपाईँ स्वर्ग जान सक्नुहुन्न दाजुभाइ दिदीबहिनीहरू।
Why?
किन?
Because it's too heavy.
किनभने एकदमै गह्रौँ भएको हुन्छ।
Coming to Nepal,
नेपालमा आउँदै गर्दा
I had to move. I had to move from there here, my life here, not just 2 weeks vacation, no, no.
अब म कोरियादेखि यहाँ आउँदै गर्दा अनि यात्रा गर्दाखेरि त्यो छोटो 2 हप्ताको चाहिँ
Not 2 months, not 2 months vacation either.
अब यद्यपि त्यहाँनिर 2 महिनाको भेकेसन छुट्टी पनि होइन।
Long time commitment stay here in Nepal that my wife and I decided not to take a lot of things from there to here, like as 1 2-ton container, we decided not to.
अब त्यहाँदेखि यहाँ आउँदाखेरि 1-2 महिनाको निम्ति होइन, तर लामो समयसम्म बस्ने निर्णय गरेको कारणले गर्दाखेरि हामीसँग भएको सामानहरू 1-2 टन नै ट्रक ल्याउनको निम्ति हामीले त्यस्तो खालको निर्णय हामीले गरेनौँ।
Because Because I do believe that that's not a life of missionary.
अनि म त्यो विश्वास गर्दछु कि मिसनरीको जीवन चाहिँ त्यस्तो खालको होइन।
I could have brought my car from Korea
मसँग भएको कोरियामा भएको कार पनि ल्याउन सक्थेँ।
in order to live a comfortable life here in Nepal.
यहाँमा एकदमै आनन्दित किसिमको चाहिँ जीवन, सुखशैलीको जीवन जिउन, नेपालमा जिउनको लागि
I decided not to.
मैले निर्णय गरेको छु त्यो होइन, त्यसो नगर्ने।
Why?
किन?
Because the life of missionary
मिसनरीको जीवन चाहिँ
takes sacrifice and commitment.
अनि बलिदान र चाहिँ समर्पणमा भर पर्दछ।
We all need to be missionaries of God.
अब परमेश्वरको निम्ति हामी सबैजना नै मिसनरी हुनुपर्दछ।
Amen.
Amen.
We all should be able to throw everything out of our lives.
हाम्रो जीवनमा भएका सबै ती नराम्रा कुराहरू फ्याँकिदिन सक्षम हुनुपर्दछ।
Brothers and sisters, God says, if you throw everything out of your life for my glory,
दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर भन्नुहुन्छ, यदि तपाईँले मेरो महिमाको निम्ति सबै कुराहरू चाहिँ त्याग्यो त फ्याँक्यो भने
I will bless you.
तिमीलाई म आशिष दिनेछु, म फेरि तपाईँलाई चाहिँ फिर्ता दिनेछु।
I will pay you back. It is found Ruth chapter 2 verse 12.
अनि लुकाको पुस्तक 2 को चाहिँ 12 पदमा त्यस्तो भन्दछ।
Somebody can read chapter 2 verse 12.
कसैले रुथको 2 को 12 पद पढिदिन सक्नुहुनेछ।
2:12मा यसरी भनेको छ, परमप्रभुले हुन्छ, यसरी भनिन्छ, परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई दिउन्, जसको छत्रछायामुनि शरण लिनलाई तिमी आएकी छौ। उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार देऊन्। आमेन।
आमेन।
Amen. Ruth had decided to abandon her family's faith, her nation, Moab.
अब रुथले आफ्नो देश मोआब र चाहिँ आफ्नो परिवारहरू त्याग्नको निम्ति निर्णय गरे।
She also decided to abandon, give up her people.
उनले चाहिँ त्यागेको मानिसहरूलाई पनि उनले चाहिँ त्यो त्याग्न निर्णय गरे।
She had chosen rather to be among the people of God.
उनले चाहिँ परमेश्वरका मानिसहरूसँग रहने नै उनीहरू छनौट गरे।
And the Bible says because of that, God blessed her life.
त्यस कारणले गर्दाखेरि बाइबलले भन्दछ, उनले त्यो असल छनौट गरेको कारणले गर्दाखेरि परमेश्वरले उनलाई आशिष दिनुभयो।
She met a man
उनले एउटा मानिस पनि भेटाइन् अनि छोराछोरीहरू पनि पाइन्।
and had children. And it turned out that she became the great grandmother of King David.
अनि उनी चाहिँ प्रसिद्ध राजा दाउदकी जिजु बजै पनि बनिन्।
Did you know this?
के तपाईँलाई यो कुराहरू थाहा थियो?
So the girl that came from incest, their very terrible sexual sin, God placed right in the line of the genealogy of the Savior of Jesus Christ.
त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टको वंशावलीमा ती गम्भीर किसिमको पाप गर्ने मानिसहरूलाई पनि ल्याएर राख्नु भएको छ।
And the filthy was made pure.
त्यस कारणले गर्दाखेरि त्यो फोहोरहरू चाहिँ शुद्ध पारिएको छ अनि ती नराम्रा कुराहरूलाई शुद्ध बनाइएको छ।
God can do that.
परमेश्वरले त्यो काम गर्न सक्नुहुन्छ।
Amen.
Amen.
Today you may not think that probably I'm still a meat eater.
अब तपाईँले यो कुराहरू भन्न सक्नुहुन्न, म चाहिँ एकदमै किसिमको नम्र अगुवा छु भनेर।
Probably you smoke.
हुनसक्छ तपाईँले सुर्ती सेवन गर्न खानुहुन्छ होला।
Probably you drink some unhealthy drinks.
अब तपाईँ हुनसक्छ तपाईँले चाहिँ स्वास्थ्य अस्वास्थ्यकर कुराहरू चाहिँ पेय पदार्थ खानुहुन्छ होला।
You cannot stop these things.
तपाईँले ती कुराहरूलाई छोड्न त्याग्न सक्नु भएको नहुन सक्छ।
To God, that's okay, brothers and sisters.
हो, परमेश्वरले चाहिँ ठिकै छ त्यो दाजुभाइ दिदीबहिनीहरू।
But what would be better?
तर अझै असल कुरा चाहिँ के हुन सक्छ त?
If you truly love God, Jesus Christ,
यदि तपाईँले साँचो परमेश्वरको पुत्र येशू ख्रीष्टलाई विश्वास गर्नु, प्रेम गर्नुहुन्छ भने
as Ruth decided to leave and give up everything, her country, her family, everything,
रुथले आफ्नो देश, आफ्नो चाहिँ नातेदारहरू सबै कुराहरू त्याग्ने निर्णय गरे जस्तै
for the glory of God,
परमेश्वरको महिमाको निम्ति
we must practice what we are taught in our lives.
हाम्रो जीवनमा जुन कुराले छोएको छ त्यो कुराहरूलाई अभ्यास गर्नुपर्दछ।
God says, love your neighbors as yourself.
परमेश्वरले आफूले जस्तै आफ्ना छिमेकीलाई प्रेम गर।
Who is your neighbor?
को हो?
Your neighbor is your wife.
तपाईँको छिमेकी चाहिँ तपाईँको आफ्नो श्रीमती हो।
Your neighbor is your husband.
तपाईँको छिमेकी आफ्नो श्रीमान हो।
Your neighbor is your son.
तपाईँको छिमेकी आफ्नो छोरा हो।
Your neighbor is your daughter.
तपाईँको छिमेकी आफ्नो छोरी हो।
Please love them.
किन कृपया तिनीहरूलाई प्रेम गर्नुहोस्।
Truly, brothers and sisters, do not think that your neighbors are living in your village.
साँच्चैले। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले आफ्ना छिमेकीहरू चाहिँ गाउँमा बसेका छन् भनेर नसोच्नुहोस्।
You have to know who your neighbors are.
तपाईँले तपाईँको आफ्नो छिमेकी को भन्ने कुराहरू चिन्नु पर्दछ।
We know that sin is loving yourself.
अब पाप भनेको चाहिँ आफैले मात्रै प्रेम गर्नु हो।
It's against God's nature.
यो परमेश्वरको स्वभावभन्दा विपरीतको कुरा हो।
God's nature is loving others.
परमेश्वरको स्वभाव भनेको चाहिँ एक अर्का आपसमा प्रेम गर्नु हो।
This is the great commandment Jesus left when he went up to heaven.
अब जब यो नै येशू ख्रीष्टको महान आज्ञा हो, जब उहाँ स्वर्गमा उठाइ लगिनु भयो,
You start with your wife and husband.
जब तपाईँ आफ्नो श्रीमान र श्रीमतीसँग चाहिँ त्यो कार्यहरू गर्न सुरु गर्नुहुन्छ,
You start with your mother and fathers.
जब तपाईँले आफ्नो बाबु आमासँग यो कार्य गर्न सुरु गर्नुहुन्छ,
Please obey to your mothers and fathers.
आफ्ना बाबु आमाको कृपया आज्ञा पालन गर्नुहोस्।
God is speaking to us tonight.
परमेश्वर आज बोलिरहनु भएको छ।
Brothers and sisters, there is nothing God cannot do.
दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ परमेश्वरले गर्न नसक्ने कुरा केही पनि छैन।
Amen.
Amen.
So tonight,
त्यसै कारणले गर्दाखेरि आज राति
do you suffer because of dark, shameful, sinful background?
के तपाईँको घोर पापपूर्ण जीवनको पृष्ठभूमि भएको कारणले गर्दाखेरि दुःख पाउनु भएको छ?
I would like to tell you a story.
म तपाईँलाई एउटा कथा भन्न चाहन्छु।
There was a young woman.
त्यहाँ चाहिँ एउटै जवान चाहिँ महिला थिइन्।
This young woman,
यो महिलाले चाहिँ
she was going through a very sad time.
अब उनी चाहिँ एकदमै निराशाको समय भएर गइरहेकी थिइन्,
It's because of her grandfather.
किनभने त्यो चाहिँ उनको चाहिँ हजुरबुवाको कारणले गर्दाखेरि भएको थियो।
Her grandfather was being tried, sued in the court.
अब यो चाहिँ जवान महिलाको हजुरबाले चाहिँ अदालतमा चाहिँ उनलाई चाहिँ गोली हान्न कोसिस गरेको थियो।
The problem happened between this granddaughter and her grandfather.
अनि समस्या चाहिँ यहाँ यो हजुरबा र नातिनीको बिचमा समस्या सुरु भयो।
And then this woman was coming to a counselor
अनि यी महिला चाहिँ त्यो सुझाव सल्लाह दिने चाहिँ ठाउँ परामर्श केन्द्रमा चाहिँ आउनुभयो।
saying that I hate my grandfather.
अनि उनले भने कि म मेरो हजुरबुवालाई चाहिँ घृणा गर्छु, घृणा लाग्छ।
And then she said that the grandfather sexually took advantage of her
अब उनको हजुरबुवाले चाहिँ उनीसँग शारीरिक सम्बन्ध चाहिँ गरेर चाहिँ फाइदा लुटेको थियो,
when she was 5 years old.
जब उनी चाहिँ 5 वर्षकी मात्रै थिए।
Then the grandfather continued
त्यस पछाडि उसको हजुरबाले चाहिँ निरन्तर
to do that.
रूपमा त्यसो गरे।
So
त्यस कारणले गर्दाखेरि
she didn't know how to get out of this problem.
अनि तिनलाई थाहा थिएन कि अब कसरी त्यो समस्याबाट चाहिँ बाहिर निस्कने भनेर।
She decided to sue her grandfather to put him in jail.
अनि उनले यो निर्णय गरिन् कि मेरो चाहिँ बुबालाई चाहिँ गोली हानेर चाहिँ म चाहिँ झ्यालखानामा गएर बसौँ भनेर।
She was so sad,
तिनी एकदमै दुखी थिए, निराश थिए।
but she cannot stand it.
अनि तर तिनी अब खडा पनि हुन बाँच्न पनि उनी सक्न नसक्ने थिए,
Because not 1 year,
किनभने एक वर्ष मात्रै होइन,
but many years, her grandfather molested her. Her grandfather sexually abused her, his daughter-in-law.
अब उनको हजुरबाले चाहिँ धेरै वर्षदेखि उनलाई चाहिँ शारीरिक सम्बन्धहरू गरेको चाहिँ थियो।
So deep in her heart, she felt she was so dirty. She felt so dirty.
त्यस कारणले गर्दाखेरि उनले आफ्नो भित्री हृदयमा सोचिन् कि म चाहिँ एकदमै फोहोरी खालको मान्छे हो भनेर।
And then she did not feel clean.
अनि उनले आफूलाई चाहिँ सब शुद्ध भएको अनुभव महसुस गरेनन्।
She didn't know what to do.
अब तिनलाई थाहा छैन, अब थाहा थिएन अब के गर्ने भनेर।
So she was sharing her story with this counselor.
अनि उनले चाहिँ त्यो आफ्नो कथा चाहिँ त्यो परामर्शदातालाई चाहिँ बाँडिन्।
She said,
तिनले भनिन्,
I hope my grandfather stays in jail forever.
अनि मलाई आशा लाग्छ कि अब मेरो हजुरबा चाहिँ अब अनन्तसम्म अथवा बाँचुन्जेलसम्म नै जेलमा बस्छ होला।
I hope that they put him in jail forever and lock him up there.
अब उनलाई चाहिँ त्यही जेलखानामै थुनेर सधैँभरि बाँचुन्जेल राखिदिउन् भनेर म चाहन्छु भनेर भने।
And the counselor said,
अनि त्यो परामर्शदाताले भन्यो, के तिमीले परमेश्वरमाथि विश्वास गर्दछौ?
do you believe in God? And the girl said, yes, I do.
अनि ती महिलाले भनिन् कि हो, म विश्वास गर्छु,
Yes, I do.
हो म गर्छु, विश्वास गर्छु।
It was a very moment that she came to know this important fact.
अनि उनले त्यो विशेष क्षणमा यो एकदमै तथ्य कुराहरू चाहिँ उनले चाहिँ पत्ता लगाए।
She was told something that surprised her.
अब उनलाई केही चाहिँ एकदमै चाहिँ सोचे भन्दा बाहिरको कुराहरू चाहिँ उनलाई भनिएको थियो।
You could either choose to be living in the darkness,
अब तिमीले चाहिँ अब अन्धकारमा नै जिउने कुराहरू चाहिँ तिमीले छनौट पनि गर्न सक्छौ।
darkness of the past,
अब विगतका चाहिँ अन्धकारका कुराहरू,
or you can choose to be living in the bright future.
अब अर्को कुरा चाहिँ उज्जवल भविष्यको कुराहरू, उज्जवल भविष्यहरूमा चाहिँ जिउने कुराहरू चाहिँ
According to the scriptures, the Bible, 1 Corinthians chapter 5, 17.
पहिलो कोरिन्थी 5:17 पदले बाइबलले भन्दछ,
Therefore, if anyone is in Christ,
यदि कोही ख्रीष्टमा छ भने
he is a new creation.
ऊ नयाँ सृष्टि हो,
All things have passed away.
सबै कुराहरू बितिसकेका छन्,
Behold, all things have become new.
हेर सबै कुराहरू नयाँ भएका छन्।
She was then told,
अनि उनलाई त्यो कुराहरू भनेको थियो,
you can remain where you are.
अब तिमी जहाँ रहन्छौ त्यहाँ तिमी बस्न सक्छौ।
You can let your mind and heart continue in that painful experience
अब त्यो चाहिँ एकदमै दुःखले भरिएको चाहिँ अनुभवहरू त्यसमा चाहिँ तिमी त्यसबाट चाहिँ मुक्त हुन सक्छौ भनेर।
because of what your grandfather did.
किनभने त्यो कुराहरू चाहिँ तपाईँको आफ्नो हजुरबाले गर्नुभयो।
Or you have a choice. अब तपाईँ हो अथवा अर्को तपाईँसँग छनौट पनि छ।
छ।
You can decide that you are going to let God do for you and make you what God can make you out of you.
अनि तपाईँले अर्को कुरा यो पनि छ कि तपाईँले परमेश्वरलाई भेट्नुहुन्छ अनि परमेश्वरलाई तपाईँले भेटेपछि परमेश्वरले तपाईँलाई के कुरा बनाउनुहुन्छ भन्ने कुरा।
I want you to take and make this choice.
अनि म तपाईँलाई ती कुराहरू चाहिँ छनौट गर्नको निम्ति म भन्दछु भनेर भने।
You are choosing to stay back in the mud of life, but you don't have to stay there, young lady.
अब हे जवान महिला, तपाईँले आमाको गर्भमा भएको कुराहरू छान्नको निम्ति तपाईँले चाहिँ त्यो कुराहरू दिएको छ।
You can decide to be a new person.
दोस्रो कोरिन्थी।
2 Corinthians, okay.
दोस्रो कोरिन्थी।
You can decide
तपाईँले निर्णय गर्न सक्नुहुन्छ
to be a new person, to be cleansed.
शुद्ध भएर नयाँ मानिस, नयाँ व्यक्ति हुनको निम्ति।
Brothers and sisters, it doesn't matter to us something happened in the past.
दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो विगतमा केही कुराहरू भएका थिए, त्यसले हामीलाई खासै असर पार्दैन।
What matters to God is
तर विषयवस्तु चाहिँ के हो? परमेश्वर नै हो।
what you are doing with yourself now.
तर तपाईँ आफैले नै अब के कुरा गर्न गइरहनु भएको छ?
You and I know that there are painful things that happen in life.
हो, हाम्रो जीवनमा चाहिँ कुनै त्यस्ता खालका एकदमै दुःखलाग्दो कुराहरू चाहिँ हुनेछन्।
Sometimes they are too hard to let go in our lives.
कहिलेकाहीँ हाम्रो जीवनमा चाहिँ एकदमै गाह्रो भएको परिस्थिति रहन्छन्, तिनीहरू त्यसमा ती गएर जाउन्।
Is that true?
के त्यो साँच्चै कुरा हो त?
The pains and misunderstandings, bitterness that come from our situation like that.
कहिलेकाहीँ हाम्रो जीवनमा गलत बुझाइको कारणले गर्दाखेरि त्यस्ता चाहिँ परिस्थितिहरू आउँछन्।
But brothers and sisters in Christ,
त्यस कारणले गर्दाखेरि दाजुभाइमा चाहिँ येशू ख्रीष्टमा दाजुभाइहरू हामी चाहिँ नयाँ सृष्टि हुन सक्छौँ।
we can be a new creatures. All things can pass away.
ती विगतका पुराना कुराहरू चाहिँ जान्छन्।
Behold, all things become new.
किन हेर, ती पुराना कुराहरू अब नयाँ भएका छन्।
Therefore, if anyone be in Christ, he is a new creation.
यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो।
Behold, all things become new.
हेर, सबै कुराहरू नयाँ भएका छन्।
Tonight, I'm going to ask you,
आज राति म तपाईँलाई यो कुरा सोध्न चाहन्छु,
are you a person that has experienced circumstances in your life that you wish it hadn't taken place?
के तपाईँको जीवनमा जुन किसिमको परिस्थिति हुनुपर्ने हो त्यो अनुभव तपाईँको जीवनमा भएको छ?
That you cannot share with anybody that secret and that terrible sins?
त्यो एकदमै भित्री कुरा, एकदमै त्यो गम्भीर किसिमको पाप तपाईँले गर्नुभएको छ र त्यो कुरा अरूलाई तपाईँ बताउन सक्नुहुन्न।
Do you still carry some scars and traumas with you?
के तपाईँको जीवनमा जुन किसिमको भित्री किसिमको त्यो चाहिँ रोगहरू चाहिँ निको नहुने किसिमको कुराहरू तपाईँसँग छ?
Do you have still some painful memories?
के तपाईँसँग एकदमै दुःख लाग्दो चाहिँ सम्झनाहरू छन्?
Do you wish you had not ever done something to somebody else that you regretted?
अब तपाईँले अरू मानिसहरूलाई कसैलाई कुनै पनि कुराहरू नगर्नु पर्थ्यो, तर तपाईँले गर्नुभयो अनि त्यही कुराहरूको निम्ति तपाईँ के दुखित हुनुहुन्छ?
Many times we carry these things with us.
धेरै समय हामी यस्ता खालका कुराहरू हाम्रो जीवनमा बोकिरहेका हुन्छौँ।
We can't seem to let them go.
हामीले तिनीहरूलाई जाउन् भनेर हामी कतिपय अवस्थामा भन्न सक्दैनौँ,
But we must let them go.
तर हामीले भन्नुपर्छ कि तिनीहरू हाम्रो जीवनबाट जाउन्,
Because the scripture says that you can become a new creature.
किनभने धर्मशास्त्रले भन्छ तिमी नयाँ सृष्टि हो भनेर।
It is a privilege that's offered to all of us.
किनभने त्यो चाहिँ हामी सबैका निम्ति चाहिँ त्यहाँनिर चाहिँ दिएको छ।
I wonder tonight if there is a person here that has had something that in their life or your life that you have not been able to let go.
त्यस कारणले गर्दाखेरि आज यो राति यदि तपाईँको जीवनमा त्यस्तो खालको कुराहरू तपाईँको जीवनमा छ र त्यसले तपाईँलाई समस्यामा पारेको छ भने तिनीहरूलाई अब निस्केर जाओस् भनेर तपाईँले भनिदिनुहोस्।
Tonight you want to rejoice in the knowledge that your sins are forgiven.
आज राति तपाईँका पापहरू क्षमा भएका छन् भन्ने कुराको ज्ञान भएर तपाईँ आनन्दित हुनुहोस्।
The girl decided to forgive her grandfather.
अनि त्यो स्त्रीले चाहिँ आफ्नो हजुरबुबालाई क्षमा दिने निर्णय गरिन्।
She didn't decide to stay in the past.
अनि उनले विगतमा जुन किसिमको कुराहरू भएको थियो त्यसैमा रहन उनले निर्णय गरेनन्।
She made up her mind to take one step further toward future.
अब उनले आफ्नो मनलाई चाहिँ एउटा खुड्किलाबाट अर्को भविष्यतर्फ उनले पाइला चाले।
It's because of her faithfulness and faith in Christ Jesus.
अनि त्यो चाहिँ उनले ख्रीष्ट येशूमा भएको विश्वास र विश्वासयोग्यताबाट भएको थियो।
Ruth could have stayed. Ruth could have just stayed in her country, in Moab.
हो, मोआबमै रुथ आफ्नो देशमै बस्न सक्थे।
But Ruth decided to go to Bethlehem with Naomi to live a life designed and prepared by her father in heaven.
हो, त स्वर्गमा बस्ने उनको पिताले जुन योजना गर्नुभएको थियो त्यो कुराहरू पुरा गर्नको निम्ति आफ्नो सासूसँगै चाहिँ यरूशलेममा आउनको निम्ति उनीले निर्णय गरिन्।
Tonight, God is speaking to you.
आज राति परमेश्वर तपाईँसँग बोलिरहनु भएको छ।
He is speaking to me.
उहाँ ममा पनि बोलिरहनु भएको छ।
Brother William Shin, son, my son,
हो भाइ, मेरो भाइ विलियम अनि मेरा छोराछोरीहरू,
do not stay in the past.
विगतका कुराहरूलाई नहेर्नुहोस्।
All the things you have done,
सबै कुराहरू तपाईँले गर्नुभएको छ।
let them go in your life.
तपाईँको जीवनबाट ती नराम्रा कुराहरू जाउन्।
Take one step toward me.
अब मतर्फ एउटा अर्को पाइला चाल।
I promise, if you make up your mind, your sins can be forgiven and cleansed.
म प्रतिज्ञा गर्दछु, यदि तपाईँले त्यो कुराको मनस्थिति बनाउनु भयो तपाईँका पापहरू क्षमा भएका छन् र शुद्ध पारेका छन्।
You can become a new creature in me.
तपाईँ उहाँमा नयाँ सृष्टि हुनुभएको छ।
Brothers and sisters, that little girl who was molested and sexually abused for many years,
दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो स्त्री धेरै वर्षदेखि नै आफ्नो जीवनमा शारीरिक सम्बन्धहरू गरेको कारणले गर्दाखेरि दुखित भएकी थिइन्।
she could not forgive her grandfather
उनले आफ्नो हजुरबालाई क्षमा दिन सकेकी थिएनन्।
with her human nature.
हामीसँग मानवीय स्वभाव छ,
But the gospel that she discovered in her life,
तर परमेश्वरले अनि उहाँको आफ्नो जीवनलाई बुझ्नको निम्ति पत्ता लगाउनु भयो।
she decided to give forgiveness to her grandfather.
अनि उनले चाहिँ आफ्नो हजुरबाबालाई परमेश्वरले दिनुभएको क्षमाबाट उनले क्षमा दिने निर्णय गरिन्।
And she didn't stay in the past.
अनि उनले विगतकै जीवन चाहिँ जिउनको निम्ति उनले चाहेनन्।
She started to live in the present.
अनि उनले चाहिँ अहिले वर्तमानको जीवन जिउन चाहिन्।
The present is like a gift from God.
अनि वर्तमान चाहिँ परमेश्वरको एउटा उपहार जस्तै हो।
Don't worry about your sins in the past.
विगतमा गरेका पापहरूको बारेमा चिन्ता नगर्नुहोस्।
Tonight, we have to make a confession.
आज राति आज हामीले हाम्रो पापहरू स्वीकार गर्नुपर्दछ।
We got to make our commitment before God
परमेश्वरको सामु हाम्रा बाचाहरू गर्नुपर्दछ।
in the way that Ruth made before her mother-in-law.
जसरी रुथले आफ्नो सासूको अगाडि सँगै जाने प्रतिज्ञा गरेकी थिइन्।
Please stand up.
कृपया उठ्नुहोस्।
Mother, from now on, your God will be my God.
अब हे सासु आमा, तपाईँको परमेश्वर मेरा परमेश्वर पनि हुनुहुनेछ।
Your God, your nation will be my nation.
अनि तपाईँका जाति, तपाईँको परमेश्वर मेरा पनि हुनेछन्।
Therefore, we have to really believe in the promise of God.
त्यस कारणले गर्दाखेरि हामीले वास्तवमै परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास गर्नुपर्दछ।
God is very happy to know that you decided tonight to come before Him.
उहाँका सामुमा आउनको निम्ति तपाईँले आज राति निर्णय गर्नुभयो भने परमेश्वर खुसी हुनुहुन्छ।
There should be no sin left in our lives.
त्यहाँ हाम्रो पापमा कुनै पनि पाप, हाम्रो जीवनमा कुनै पनि पापहरू छोडिएको हुनुहुँदैन।
You have made the choice to come to this 40-day Bible seminar.
तपाईँले यो 40 दिने बाइबल सेमिनारमा आउनको निम्ति निर्णय गर्नुभयो।
That was your choice.
त्यो तपाईँको छनौट थियो।
Tonight, because of your choice,
आज राति तपाईँको छनौटको कारणले गर्दा परमेश्वर भनिरहनु भएको छ, मेरो छोरा, मेरो छोरी,
God is saying, my son, my daughter, you are forgiven.
तिम्रा पापहरू क्षमा भएका छन्, तिम्रा पापहरूबाट शुद्ध भएका छौ,
You are cleansed. You can be born again.
तिमी फेरि नयाँ जन्म तिमीले लिन सक्छौ।
Let us believe
आउनुहोस्, विश्वास गरौँ परमेश्वरको शक्तिमा।
God's power. Let us believe
आउनुहोस्, विश्वास गरौँ।
God's work is being done every world in this country.
यो हाम्रो देश नेपालमा सबै ठाउँमा परमेश्वरको काम भएको होस्।
Let us believe God is calling us.
आउनुहोस्, हामी विश्वास गरौँ। परमेश्वरले हामीलाई बोलाइरहनु भएको छ।
I want you to be the part of this gospel work.
अनि म यो चाहन्छु कि यो सुसमाचारको एउटा भाग तपाईँ हुनुभएको होस्।
We can make it happen.
हामी चाहिँ स्वर्ग बनाउन सक्छौँ।
Let us pray together.
आउनुहोस् हामी प्रार्थना गरौँ।
Our Father, we are praying once again.
हाम्रा स्वर्ग पिता, हामी प्रार्थना गर्छौँ एकपटक, Prabhu,
Lord, we love to make our commitment before you.
हामी तपाईँको साममा हाम्रा प्रतिज्ञाहरू, बाचाहरू पुरा
Yes, Lord.
We want to make our sacrifice before you.
गर्न चाहन्छौँ। हामी तपाईँको सम्मुखमा हाम्रा बलिदानहरू गर्न चाहन्छौँ।
Father, you know everything that I have done in the past.
मैले विगतमा जे जति दुःख नराम्रो कामहरू गरेँ त्यो कुरा पिता तपाईँलाई थाहा छ।
Yes.
You can forgive us.
हामीलाई तपाईँले क्षमा गर्न सक्नुहुन्छ।
You can give us new strength,
तपाईँले हामीलाई नयाँ शक्ति दिन सक्नुहुन्छ, तपाईँको शक्ति,
new power, so that we may experience this new heart,
Yes.
ताकि हामी तपाईँले दिने त्यो नयाँ हृदयलाई हामीले अनुभव गर्न सक्छौँ।
the new heart from heaven above, Lord.
Thank you.
अनि त्यो हृदय जो स्वर्ग माथिको हो Prabhu,
You can, Bravo, you can give us this precious, you give, thank you for the story of Ruth.
Yes. Hallelujah.
रुथको कथाको लागि तपाईँलाई धन्यवाद।
She abandoned, she left everything behind
उनका विगतमा भएका कुराहरू जे जति थिए ती सबै उनले चाहिँ बिर्सिदिन्।
to follow the path that you had shown to her life.
अनि उनलाई चाहिँ विगतका कुराहरू बिर्सनको निम्ति तपाईँले त्यो छोटो बनाइदिनु भयो।
Lord, we also want to make the same decision.
प्रभु, हामीले त्यो नै निर्णय अहिले गरेका छौँ।
The way that we like, no, no, Lord, we want to go and take the way that you teach us.
पिता, तपाईँले जुन किसिमको मार्गमा हिँड्नको निम्ति हामीलाई शिक्षा दिनुभएको छ, हामी त्यही बाटोमा हिँड्न चाहन्छौँ।
Tonight, we want to offer our heart to you.
आज राति हाम्रो हृदय तपाईँमा समर्पण गर्न चढाउन हामी चाहन्छौँ,
It's because, Lord, you have the power to change our heart, to transform our heart into Jesus's.
किनभने तपाईँसँग हाम्रा हृदयहरू परिवर्तन येशूतर्फ गर्नको निम्ति तपाईँसँग त्यो शक्ति छ।
Because our Lord Jesus Christ has created me.
किनभने येशू ख्रीष्टले नै मलाई, हाम्रो प्रभु येशू ख्रीष्टले मलाई सृष्टि गर्नुभयो।
I'm not going to let Satan buy me, or I'm not going to let Satan destroy my life.
म शैतानले मेरो जीवन किन्न सकेको होस् र मेरो जीवनलाई चाहिँ अधीन गर्न सकेको होस् भन्ने कुराहरू म चाहन्न।
Tonight, our Father, please, please
आज राति हाम्रा पिता, कृपया कृपया
create us a new heart in us.
हामीभित्र नयाँ हृदय सृष्टि गरिदिनुहोस्।
We want to be different people.
हामी एकदमै नयाँ व्यक्ति हुन चाहन्छौँ।
We want to be of the people of loving God.
हामी परमेश्वरलाई प्रेम गर्ने मानिसहरू हुन चाहन्छौँ।
We want to be the people of sincerity.
हामी एकदमै इमान्दारिताको मान्छे हुन चाहन्छौँ।
We want to be the people of forgiving others,
अरू मानिसलाई क्षमा गर्ने मानिस हामी बन्न चाहन्छौँ।
forgiving our brothers and sisters.
हाम्रो आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूलाई क्षमा गर्ने हाम्रा स्वर्गमा बस्ने पिता, कृपया कृपया आज राति
Our Heavenly Father, please, please, tonight, send us the Holy Spirit
पवित्र आत्मा हाम्रामा पठाउनुहोस्।
so that we can be convicted that we are no longer sinners.
अब हामीमा अब फेरि पाप हुने छ, पापी हामी हुने छ, हामीमा पाप अब नभएको होस्।
We can be righteous
हामी धार्मिक हुन सक्छौँ
by the grace of our Lord Jesus Christ,
हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा,
not by the sins of the past.
विगतका पापहरूद्वारा होइन।
We want to, Lord,
हामी प्रभु तपाईँलाई चाहन्छौँ,
to give victory to you, Lord.
तपाईँमा चाहिँ विजयी हुनको निमित्त।
We are not going to let Satan win our souls.
हामी शैतानले हाम्रो हृदय जितेको हामी चाहँदैनौँ।
We cannot do this, Lord.
हामी त्यो काम हामी गर्न सक्दैनौँ प्रभु।
Please, Lord, help us to love you genuinely, sincerely.
कृपया प्रभु, हाम्रो विशुद्ध हृदयबाट र इमान्दारी साथ तपाईँलाई प्रेम गर्न निम्ति हामीलाई सहायता गर्नुहोस् प्रभु।
We don't want to experience the dryness of faith in us.
हाम्रो जीवनमा चाहिँ त्यो विश्वासको सुक्खापन भएको हामी चाहँदैनौँ प्रभु।
We want to be passionate about our faith.
हाम्रो विश्वासमा हामी लागिरहने र धैर्य गर्ने हामी हुन चाहन्छौँ।
We don't want to have the same amount of faith.
अनि हामीसँग थोरै विश्वास भएको होइन, धेरै विश्वास भएको हामी बन्न चाहन्छौँ।
Father, we want to have more faith.
पिता, हामीलाई अझै धेरै विश्वास दिनुहोस्।
Give us, Lord, what we need, we desire, long for,
हामी जे कुराहरू चाहन्छौँ, हामी जे इच्छा गर्दछौँ, ती कुराहरू हामीलाई दिनुहोस् पिता,
so that we can really be prepared to receive you when you return.
त्यस कारणले गर्दाखेरि जब तपाईँ फर्कनुहुन्छ अनि हामीले तपाईँलाई प्राप्त गर्न सकौँ।
Be with the mission of SDA Nepal.
हामीलाई एसडिए चर्च नेपालको सेवा हामीलाई दिनुहोस्।
Lord, use us in a special way
हामीलाई विशेष तरिकाले प्रयोग गर्नुहोस्।
that we can be your living witnesses.
त्यस कारणले गर्दाखेरि हामी तपाईँको जीवित गवाही बन्न सकौँ।
We can be the preachers of God.
हामी परमेश्वरका प्रचारकहरू बन्न सकौँ।
We don't have to worry about anything
हामीले कुनै पनि कुराहरूको चिन्ता गर्नु नपरोस्,
because you are going to go with us.
किनभने प्रभु तपाईँ हामीसँग जानुहुन्छ।
Father, tonight, thank you for making us strong men and women of God.
पिता, आज राति हामीलाई परमेश्वरका चाहिँ मानिसहरू र स्त्रीहरू बनाउनु भएको लागि, छोराहरू छोरी बनाउनु भएको लागि धन्यवाद।
Break us, break us,
हामीलाई भाँच तोड्नुहोस्, हामीलाई पगाल्नुहोस्, हामीलाई बनाउनुहोस्,
melt us, mold us, fill us with the Holy Spirit.
पवित्र आत्माले हामीलाई भर्नुहोस्।